होइन, यो ट्राफिक होइन, जाउँ।
त्यो डाका धमरेर देखाएको कुरो राधालाई भनौँ कि नभनौँ? आ भन्दिनँ, बेकारमा टेन्सन मात्रै हुन्छ। होस्, जहाँसुकै मरोस्।
यी हेर्नु त, आज बाटोमा जाँदा एउटी साह्रै राम्री केटी देखेर फोटो खिचेर ल्याए कि कस्ती छ?
राम्री छे।
त्यसो भए यसलाई खोजेर कुरा चलाउ न त, मानि पो हाल्छ कि।
के तालकी आइमे रहेछ। अब बाटोमा हिँडेको तरुनीको फोटो देखाएर खोज्न जाउँ पो भन्छे। होइन, कहाँ खोज्न जाउँ म? तैँले मलाई यो जुत्ता पालिस गर्न पनि नदिने भएछ होइन? होइन, तँलाई के विधि भूत सवार भएको हँ? आफ्नै सौतासँग बस्न। अहिले यही कालो पालिस मुखमा तुरो तुरो पारिदिन्छु अनि।
भुतिया र पै भएपछि यस्तै त भन्छन् नि, सहर गएपछि तुरुन्तै पाइन्छ, पिर नगरे भने होइन। उहाँ आमा बुवा नातिको मुख हेरुला भनेर कत्रो आश गरेर बसेका छन्। यस्तै तालो भने कहिले नाति जन्मन्छ? एउटी केटी पनि पट्याउन नसक्ने नामर्द मान्छे।
त मलाई सिँढीको काँडाले घोचे जस्तो घोची घोची नभन है। अब भेट्दै नभेटेपछि मैले के गर्ने? पख्न, मैले म्यारेज ब्युरोमा नि कुरा चलाइरहेको छु, केही न केही त होला नि। कसैले नपाएको छोरो पाउनु पर्ने। अनुहार हेर्न तुर्र तुर्र।
जहाँबाट हुन्छ चाँडै मिलाउनुहोस्। यसलाई पनि भेटु, त्यही बाटोको कलेजमा पढ्दै रहेछ, उताको भयो भने उतैको, होइन भने यो पनि ठिक छ।
हस् माते, म यो ठाउँमा पनि जाउँला। पहिला लुङ्गालाई गएर भेट्छु, अनि त्यहाँ म्यारेज ब्युरो गएर आउँछु। त्यसपछि तपाईँले जहाँ जहाँ भन्नुहुन्छ म त्यहाँ पनि जाउँला। अब गन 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 नगर, मलाई आरामले पालिस गर्न दे, नभए मुहाई खान दिए पनि हुन्छ। दिन्छेस्?
दिन्न।
हाकिम साहब, त्यो वकिलले 6-7 जना गुन्डाहरू।